सिक्किममा पर्यटकहरूका लागि 50 रुपैयाँ प्रवेश शुल्क लागू। सिक्किम सरकारले पर्यटकहरूका लागि 50 रुपैयाँको प्रवेश शुल्क लागू गरेको छ। यो सूचना विभागको प्रमुख सचिवले शुक्रबार जानकारी दिएका हुन्। यो नियम यसै महिनाको सुरुदेखि नै सिक्किम पर्यटक व्यापार दर्ता नियम 2025 अन्तर्गत लागू भएको हो भनेर जानकारी दिएका छन्। पर्यटकहरूले होटलहरूमा जाँदा यो शुल्क तिर्नुपर्नेछ र सङ्कलित रकम पर्यटन दिगोपन विकास PSD कोषमा जम्मा गरिनेछ। अधिकारीहरूका अनुसार उक्त कोष सिक्किमको पर्यटन सेवाहरूको सुधार र सुविधाहरू विकास गर्न प्रयोग गरिनेछ। 5 वर्षमुनिका बालबालिकाबाहेक सबै पर्यटकहरूले यो शुल्क तिर्नुपर्नेछ, जुन 30 दिनसम्मको बसाइका लागि माननीय हुनेछ। एक महिनापछि पुनः भ्रमण गर्दा पर्यटकहरूले फेरि शुल्क तिर्नुपर्नेछ। सिक्किम सरकारले यस शुल्कबाट सङ्कलित रकम बाटो सुधार, सफाई व्यवस्थापन र पर्यटन पूर्वाधारको विकासमा खर्च गर्ने योजना बनाएको छ, जसले पर्यटकहरूलाई अझ राम्रो अनुभव प्रदान गर्नेछ।